के यहाँहरूले प्रश्न राख्नु भएको छ, एउटा छोरा पाएपछि म जङ्गलमा जान्छु भन्ने बुबाको वचन, पतिले छोरो जब जन्मेको दिन जब छोडेर आफूलाई जान्छ भन्ने कुरा थाहा पाए कि मेरी आमा तपाईँ पनि गडबड हुनु हुँदैन, अब यहाँबाट निक्लेर जानुहोस् पिताजी भन्दा जब महारानी जब यस किसिमबाट देवहोती रुन लाग्नुभयो, भगवान कपिलदेव परमात्मा आमालाई बारम्बार सम्झाइ बुझाइ गर्न लाग्नुभयो, मेरो आमा रुन हुँदैन, शोक गर्नु हुँदैन, शोकलाई यस किसिमबाट बारम्बार चिन्तातुर व्याकुल गराउनु हुँदैन, माताश्री धैर्य हुनु पर्यो भनेर बिन्ती गर्नुभयो। पिताजी आज्ञा गर्नुहुन्छ, लौ त मेरो भगवान हजुर जस्तो महानुभाव, मैले छोरो पाएँ, तर अब छोरो पाएको भोलिपल्ट मैले जङ्गलमा जानुपर्ने आफ्नो अठोट र निश्चय भयो उपरान्त मैले जङ्गलमा जानु पर्यो, अब म जङ्गलमा जान्छु मेरो बाबा, जङ्गलपट्टिको मैले प्रस्थान गरेँ भनिकन आमाले आज्ञा गरिबक्सेपछि अनि बाबाले आज्ञा गरिबक्सेपछि भगवान प्रभु परमात्मापट्टि फर्केर आमा।